सबैजनालाई जय मसीह। आज पनि हामी बाइबलबाट हेर्न गइरहेको छौं। आजको विषय रहेको छ, यदि हामी परमेश्वरबाट टाढा गयौं भने उहाँको आगबे प्रेमले प्रेम गर्नुहुन्छ कि हुँदैन? आउनुहोस् हामी येशूले भन्नुभएको दृष्टान्तबाट सिक्नेछौं। एउटा मानिसका दुईजना छोरा थिए। एक दिन कान्छो छोराले बाबुलाई भन्यो, बुबा, मलाई मेरो भागमा पर्ने सम्पत्ति दिनुहोस्। बुबाले आफ्नो सम्पत्ति दुवै छोरामाझ बाँडिदिए। केही समयपछि कान्छो छोरो सबै कुरा लिएर टाढा देशमा गयो। त्यहाँ उसले रमाइलो भोगविलास र पापपूर्ण जीवनमा आफ्नो सम्पत्ति उडायो। जब सबै पैसा सकियो, त्यो देशमा ठूलो अनिकाल पर्यो। ऊ भोकले तडपिन थाल्यो। अन्तत उसले एकजना मानिसकहाँ काम माग्यो र उसले सुँगुर चराउने काम दियो। उसले सुँगुरले खाने चारो खान मन गर्यो, तर उसलाई कसैले केही दिँदैनथ्यो। त्यस बेला उसलाई होस आयो। ऊ सोच्न थाल्यो, मेरो बाबुका नोकरहरू पनि भरपेट खान्छन्, तर म यहाँ भोकले मरिरहेको छु। म फर्केर बाबु कहाँ जान्छु र भन्छु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको अगाडि पाप गरेको छु। अब म तपाईँको छोरो भनिन योग्य छैन। मलाई तपाईँको नोकर सरह लिनुहोस्। त्यसपछि ऊ उठ्यो र बाबु कहाँ फर्कियो। ऊ धेरै टाढा छँदा बाबुले देखे। बाबु दयाले भरिए, दौडदै गएर छोरालाई अङ्गालो हालेर चुम्बन गरे। छोराले भने, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको सामु पाप गरेको छु। अब म तपाईँको छोरो भनिन योग्य छैन। तर बाबुले आफ्ना नोकरहरूलाई आदेश दिनुभयो, छिटो सबैभन्दा असल लुगाफाटा ल्याएर यसलाई पहिराइदेऊ। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। मोटाएको बाछो काटेर भोज गरौं, किनकि मेरो छोरो मरेको थियो तर फेरि जीवित भएको छ, हराएको थियो तर भेटिएको छ। घरमा ठूलो भोज र आनन्द भयो। तर त्यति बेला जेठो छोरो खेतमा थियो। घर नजिक आउँदा उसले नाचगान र संगीत सुनेर रिसायो। उसले भित्र पस्न मानेन। बाबु बाहिर आएर उसलाई सम्झाउनु भयो। जेठो छोराले गुनासो गर्यो, बुबा, यतिका वर्षदेखि मैले तपाईँको सेवा गरिरहेको छु, तपाईँको आज्ञा कहिल्यै तोडेन, तर मलाई साथीहरूसँग रमाउन तपाईँले एउटा पाठो पनि दिनु भएन। तर यो तपाईँको छोरो जसले सम्पत्ति वेश्याहरूसँग उडायो, फर्किँदा भने तपाईँले मोटाएको बाछो काट्नुभयो। बाबुले उसलाई प्रेमपूर्वक भन्नुभयो, छोरा, त त सधैँ मसँगै छस्, मेरो सम्पत्ति सबै तेरै हो। तर आज हामीले आनन्द गर्नै पर्छ, किनकि तेरो भाइ मरेको थियो तर फेरि जीवित भएको छ, हराएको थियो तर भेटिएको छ। हराएको छोरोको कथाबाट सिक्ने कुरा। 1. पिताको असीम प्रेम। बुबा टाढै देख्दा नै दौडेर अँगाल्न आउनु परमेश्वरले हाम्रा प्रति देखाउनुहुने निस्वार्थ प्रेम हो। 2. पश्चातापको बाटो। कान्छो छोराले आफ्नो गल्ती स्वीकार गरेर फर्किनु जीवनको परिवर्तन साँचो पश्चातापबाट सुरु हुन्छ भन्ने कुरा देखाउँछ। 3. क्षमा र पुनर्स्थापना। बुबाले अङ्गालो हाल्नु, नयाँ वस्त्र, औँठी र जुत्ता दिनु परमेश्वरले क्षमा गरेर हाम्रो पहिचान र सम्मान फर्काइदिनुहुन्छ भन्ने चिन्ह हो। 4. हराएको भेटिँदा खुसी। बुबाले भन्नुहुन्छ, हराएको थियो भेटियो। जब कुनै आत्मा परमेश्वर कहाँ फर्किन्छ, स्वर्गमा ठूलो उत्सव हुन्छ। 5. धार्मिक घमण्ड खतरनाक छ। जेठो छोराको रिस र असन्तुष्टिले यो देखाउँछ कि घमण्ड र ईर्ष्याले परमेश्वरको अनुग्रह बुझ्न दिँदैन। 6. सबैलाई समान प्रेम। बुबाले जेठोलाई सम्झाउनुभयो कि उहाँको प्रेम र दया सबैका लागि समान छ। 7. मुख्य शिक्षा। परमेश्वर सधैँ हाम्रा लागि खुल्ला प्रेम गर्नुहुन्छ। पापमा टाढा पुगेका भए पनि उहाँ कहाँ फर्किँदा अङ्गालो र आनन्द पाउँछौं। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।